आजको हाम्रो टपिक छ बिबिएस सेकेन्ड इयरमा रहेको यो फाइनेन्स को टाइम भ्यालु अफ मनी है। टाइम भ्यालु अफ मनीलाई नेपालीमा भन्छ मुद्राको समय सापेक्ष मुद्रा भ्यालु भन्छ कि। जस्तै आजको 5 रुपियाँ ठुलो कि आजभन्दा 2 वर्षपछिको 5 रुपियाँ ठुलो? ल भन्नुहोस्, आजको 5 रुपियाँ ठुलो। किन भन्दा आजको 5 रुपियाँको पर्चेसिङ क्यापेसिटी के छ त? बढी छ, हो कि नै? आजभन्दा 10 वर्ष अगाडि 100 रुपियाँले जति आउँथ्यो आज 100 रुपियाँले त्यति आउँदैन। अहिले हाम्रो यो मार्केटमा के भइरहेछ त? वर्ल्ड वाइज इन्फ्लेसन भइरहेछ। मनी के हुने? दुब्लाउँदै जाने, मनी म जस्तो दुब्लो हुने, गुड्स एन्ड सर्भिस के हुने? मोटाउँदै जाने। गुड्स एन्ड सर्भिसको भ्यालु बढिरहेछ, मनीको भ्यालु के भइरहेछ? घटिरहेछ। एउटा त्यो कुरा गरेँ। र यसले के भन्छ भन्दा मुद्राको समय सापेक्ष मुद्रा हेर्छ कि। जस्तै हामीले यहाँ फ्युचर भ्यालुलाई पनि आज प्रेजेन्टमा ल्याएर के गर्छौँ? कम्पेरिजन गर्छौँ है। भनेको यसमा हामीले पढ्ने भनेको मुद्राको समय सापेक्ष भ्यालु होइन। ब्याङ्कमा 5 वर्षपछि ब्याङ्कमा 10 लाख छ, 10 लाख हुन्छ भनौँ, आज कति हो त? त्यो त कम हुन्छ नि। भनेको यसरी हामीले टाइम भ्यालु अफ मनीमा प्रेजेन्ट भ्यालु, फ्युचर भ्यालु, एनुटीका कुराहरू हामीले हेर्छौँ। अनि मैले यहाँ थोरै मिनिङ पनि लेखिदिएको छु। Value of money receive today is more than the value of some amount of money receive after a certain period. Certain period पछिको त्यो मनीभन्दा, त्यो फिक्स एमाउन्टभन्दा त्यसको आजको भ्यालु के हुन्छ त? बढी हुन्छ भन्नु नै के हो त? Time value of money. यसमा हामीले एउटा जान्नै पर्ने, जिरोबाट सुरु हुन्छ जहिले पनि, 0 1 2 3 4 यसरी हाम्रो इयर छ है। यो जिरो भनेको जहिले पनि टुडे हो। जिरो भनेको के हो? टुडे। अर जिरो भनेको बिगिनिङ अफ इयर 1 हो। वानको बिगिनिङ कहाँबाट हुन्छ? जिरोबाट। अनि यो 1 भनेको end of year 1, beginning of year 2 हो। भनेपछि अब 2 भनेको के हो ल भन्नुहोस् त? 2 भनेको के हो? इन्ड अफ इयर कति? Year 2, end of year 2 or beginning of year के हो? बिगिनिङ अफ इयर 3। अब यो 3 भनेको इन्ड अफ इयर 3 आफ्नो अन्तिम हुन्छ कि, 3 भनेको फेरि 4को के हुन्छ? बिगिनिङ हुन्छ। यसरी तपाईँले यो पनि जान्नु पर्यो, सल्भ गर्दा बुझिन्छ पछि। अब हामीले फ्युचर भ्यालु निकाल्छौँ कि नर्मल केसमा फ्युचर भ्यालु। जस्तै फ्युचर भ्यालु भनेको के हो भन्दा आज हामीसँग 1 लाख छ, ब्याङ्कमा लगेर 1 लाख डिपोजिट गऱ्यौँ, 10% ब्याज पाइन्छ भने एक वर्षपछि कति हुन्छ भन्नु नै फ्युचर भ्यालु। फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु प्लस इन्ट्रेस्ट, अथवा फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन। प्रेजेन्ट भ्यालुभन्दा फ्युचर भ्यालु जहिले पनि के हुन्छ त? बढी हुन्छ है। यो फर्मुलाबाट अनि हामीले टेबलबाट गर्नु नि मिल्छ है। फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु एफपिआइएफ I percent अथवा I or K percent N year. Future value भनेको जस्तै आज हामीले 1 लाख रुपियाँ लगानी गऱ्यौँ, कोही ब्याङ्कमा डिपोजिट गऱ्यौँ, त्यसले 5% ब्याज दिन्छ भने 5 वर्षपछि कति हुन्छ? निकालिरहनु त असम्भव हुन्छ नि, इन्ट्रेस्ट जोड्न पऱ्यो, त्यसलाई कम्पाउन्डिङ गर्नु पऱ्यो, के गर्नु पऱ्यो। त्यही भएर सजिलो फर्मुला प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन। कति वर्ष हो? एक वर्ष हो भने 1 राख्ने, 2 वर्षको लागि राखेको 2 राख्ने, 3 वर्षको हो भने 3 राख्ने। भनेको फ्युचर भ्यालुको फर्मुला के रहेछ? प्रेजेन्ट भ्यालु प्लस इन्ट्रेस्ट, अथवा फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन। क्लियर? यसलाई हामीले फर्मुलाबाट पनि गर्न सक्छौँ, टेबलबाट गर्न पनि सक्छौँ। यसै गरी अब प्रेजेन्ट भ्यालु त यसलाई कम्पाउन्डिङ भनिन्छ। Present value future value compounding हुन्छ। अब प्रेजेन्ट भ्यालु के हुन्छ त? डिस्काउन्टिङ हुन्छ है। 2 वर्षपछिको भ्यालुलाई आज ल्याउने, 2 वर्षपछिको 1 लाख भनेको आजको कति हो? ब्याज दर 10% हो। 2 वर्षपछि कति हुने हो? 2 लाख छ भने आज कति हुन्छ भन्नु नै के हो? प्रेजेन्ट भ्यालु। त्यो डिभाइड गर्छौँ, सानो गराउनु पऱ्यो, प्रेजेन्ट भ्यालुमा सानो गराउनु पऱ्यो, डिभाइड गर्नु पऱ्यो, फ्युचर भ्यालुमा बढी बनाउनु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। अथवा यही फर्मुला यताउता गरेको हो कि यसैबाट आउँछ, प्रेजेन्ट भ्यालु पनि यसैबाट आउँछ, फ्युचर भ्यालु पनि यसैबाट आउँछ। भनेको यसैलाई फ्युचर यता गयो, प्रेजेन्ट यता आयो, क्लियर? अनि यसलाई टेबलहरूबाट पनि गर्न मिल्छ। फ्युचर भ्यालु निकाल्न पऱ्यो भने एफएआइएफ, प्रेजेन्ट भ्यालु निकाल्न पऱ्यो भने पिभिआइएफ। यसरी हामीले टेबलबाट पनि गर्न सक्छौँ। यो नर्मल केस भयो।
अब अर्को आयो एनुटीको केस। एनुटीलाई नेपालीमा भन्छ वार्षिकी। यो भनेको तपाईँले एकचोटि मात्रै जम्मा गर्नुभयो या प्रेजेन्ट र फ्युचरमा, या फेरि एनुटीमा प्रत्येक वर्ष एक एक हजार जम्मा गर्दै जान्छौँ हामीले 10 वर्षको लागि। 10 वर्षपछि कति हुन्छ त्यो फ्युचर भ्यालु निकाल्यौँ कि के अरे इच इयर। कस्तो बेलामा यो फर्मुला युज गर्ने? Payment each year per year आयो भने हामी जहिले पनि एनुटी युज गर्छौँ। प्रत्येक वर्ष तपाईँले ब्याङ्कमा प्रत्येक वर्ष 1000 1000 1000 1000 जम्मा गर्दै जानुहुन्छ भने 10 वर्षपछि कति हुन्छ भन्यो भने के हो अरे एनुटी। आज 1000 जम्मा गर्नुभयो, 10 वर्षपछि कति हुन्छ भन्नुभयो भने माथिको नर्मल केस। ध्यान दिनुहोस् है, आज 1000 जम्मा गर्नुभयो, 10 वर्षपछि कति हुन्छ भन्यो भने माथिको फ्युचर भ्यालु निकाल्नु पऱ्यो। अनि प्रत्येक वर्ष एक एक हजार जम्मा गर्नुहुन्छ कि इच इयर, यो वर्ष अर्को वर्ष अर्को वर्ष अर्को वर्ष, 10 वर्षपछि कति हुन्छ भन्यो भने त के हो एनुटीको केस। एउटा इक्जाम्पल दिएँ मैले। यसमा चाहिँ एउटा अर्डिनरी एनुटी हुन्छ, एउटा एनुटी ड्यू हुन्छ। हेर्नुहोस् है, एउटा के हुँदो रहेछ अर्डिनरी एनुटी। यहाँ अर्डिनरी एनुटी भनेको छ, अर्को एनुटी ड्यू भनेको छ। अर्डिनरी भनेको वर्षको अन्तिम, अहिले मैले बिगिनिङ र इन्डिङ भनेको थिएँ नि। अर्डिनरी भनेको अ फर अर्डिनरी, अर फर अन्तिम। वर्षको अन्तिममा पेमेन्ट गरिन्छ भने अर्डिनरी, वर्षको सुरुमा पेमेन्ट गरिन्छ भने एनुटी ड्यू। यो फर्मुला सेम हो, पछाडि 1 प्लस I थप्ने ड्यूमा। अर्डिनरीको यो र यो फर्मुला के छ त सेम छ। अर्डिनरीकै फर्मुलामा 1 प्लस I थपियो भने के आउँछ त ड्यू आउँछ। यो फर्मुला घोक्न पर्दैन, हामीलाई फाइनेन्सियल टेबल हुन्छ, त्यो टेबलको माथि यो फर्मुला दिएको हुन्छ, त्यसरी पनि हामीले बुझ्न सक्छौँ। क्लियर? अब यसै गरी छ अर्को, हेर्नुहोस् त, प्रेजेन्ट भ्यालुको पनि सेम केस हो। प्रेजेन्ट भ्यालुको पनि एउटा अर्डिनरी हुँदो रहेछ, के चाहिँ एउटा अर्डिनरी, अर्डिनरी भनेको वर्षको अन्तिम, अर्को एनुटी ड्यू। अर्डिनरी भन्यो भने यो फर्मुला लाउने, ड्यू भन्यो भने यही फर्मुलाको पछाडि के थपिदिने 1 प्लस I थपिदिने। क्लियर? क्लियर। अब यो म पछि सल्भ गर्दा बुझाउँछु है। अनि हामीले यत्रो बेर फर्मुलामा लेख्यौँ नि, पिबी भनेको प्रेजेन्ट भ्यालु, एफपी भनेको फ्युचर भ्यालु, पिएमटी भनेको पिरियोडिक पेमेन्ट अथवा इच पेमेन्ट, अनि आई भन्नु र के भन्नु एउटा इन्ट्रेस्ट रेट, एन भनेको नम्बर अफ पिरियड अथवा मेच्युरिटी पिरियड। अनि यहाँ म नोट लेखिदिएको छु, अर्डिनरी एनुटी पेमेन्ट वर्षको अन्तिममा गरिन्छ भने यो वर्षको अन्तिम अन्तिममा पेमेन्ट गरिन्छ भने अर्डिनरी, सुरुमै जिरोबाट वानबाट यहाँ अन्तिमबाट पेमेन्ट गरेछ, यहाँ हेर्नु त कहाँबाट पेमेन्ट गरेछ सुरुबाट। सुरुबाट पेमेन्ट गरिन्छ भने ड्यू, अन्तिममा पेमेन्ट गरिन्छ, यहाँ सुरुमा गरेन नि त अन्तिममा गर्यो नि, अन्तिममा पेमेन्ट गरिन्छ भने अर्डिनरी। र क्वेसनले ड्यू र अर्डिनरी भनेन भने हामीले के मान्छौँ अर्डिनरी मान्छौँ, अन्तिमै मान्छौँ। क्वेसन साइलेन्ट छ भने के हो अर्डिनरी हो। हेर्नुहोस् है, क्वेसन साइलेन्ट भएमा के अरे अर्डिनरी। ड्यू भन्यो भने ड्यूबाट गर्ने, अर्डिनरी भन्यो भने अर्डिनरीबाट गर्ने। क्वेसनले केही पनि भन्यो भने त्यो के हुन्छ त अर्डिनरी एनुटी हुन्छ। पेमेन्ट जहिले पनि वर्षको अन्तिममै गरिन्छ भन्ने एजम्सन हुन्छ है। ल यो भयो। अब अर्को हामीले के निकाल्नु पर्छ भन्दा periodic payment, sorry present value of perpetuity भन्छ। पर्पेचुटी भनेको इन्फिनिटी के, maturity period is not given त लेख्नुहोस् है तपाईँले। पर्पेचुटी भनेको के अरे यन नदिएमा, यन के बेलामा अरे यो यन नदिएमा, क्वेसनमा म्याचुरिटी पिरियड दिएन, प्रेजेन्ट भ्यालु निकाल भन्यो भने के लाउने अरे प्रेजेन्ट भ्यालु अफ पर्पेचुटीको फर्मुला लाउने। इन्फिनिटी, यसमा यन इज के हुन्छ त यन इन्डिफाइन्ड हुन्छ कि इन्फिनिटी हुन्छ, यन थाहा नै हुँदैन। त्यही भएर यो पर्पेचुटीमा फ्युचर भ्यालु निकाल्न मिल्दैन। यन दिएन भने हामीले यसबाट के निकाल्छौँ प्रेजेन्ट भ्यालु निकाल्छौँ है त। अब अर्को छ तपाईँले एकदम बुझ्न पर्ने कुरो, यो नम्बर अफ कम्पाउन्डिङ पिरियड भन्छ के। वर्षमा कतिवटा एनुअल हुन्छ? एउटा, एक वर्षमा एउटा एनुअल हुन्छ। कतिवटा सेमी एनुअल हुन्छ? दुईवटा, 6-6 महिनाको सेमी एनुअल हुन्छ नि। कतिवटा क्वार्टर हुन्छ? चारवटा, 3 महिनाको एउटा क्वार्टर हुन्छ, अर्को अर्को पनि क्वार्टर हुन्छ नि, हो। त्यस्तै 3 महिनाको एउटा क्वार्टर हुन्छ, चारवटा क्वार्टर हुन्छ। र कतिवटा मन्थ हुन्छ? 12वटा मन्थ हुन्छ। यो एनुअल त यो एनुअल जसले पनि जानेको छ 1 टाइम्स, सेमी एनुअल भन्यो भने 2 टाइम्स, क्वार्टर भनौँ भने 4 टाइम्स, अनि मन्थली भनौँ भने वैशाखदेखि चैत अथवा जनवरीदेखि डिसेम्बर 12वटा महिना हुन्छ। यस्तो बेलामा आईलाई डिभाइड गर्छौँ, इन्ट्रेस्ट त घट्छ नि। वर्षको 12% ब्याज हो भने एक महिनाको कति पर्सेन्ट ब्याज हुन्छ? 12 अपन 12 गर्दा कति भयो? 1% हुन्छ। त्यही भएर इन्ट्रेस्ट घट्छ अनि टाइम पिरियड बढ्छ। त्यही भएर कम्पाउन्डिङ पिरियड आयो। कम्पाउन्डिङ पिरियड त बुझ्नुभयो, सेमी एनुअल दुईवटा, क्वार्टरले क्वार्टर कतिवटा? चारवटा, अनि के अरे मन्थ कतिवटा? 12वटा। विक त हामीलाई सोध्दैन, विक कतिवटा हुन्छ? 52 विक्स हुन्छ एक वर्षमा। त्यस्तै अब त्यो त बुझ्यौँ हामीले कम्पाउन्डिङ भने इन्ट्रेस्टलाई के गर्नु पर्दो रहेछ, आईलाई के गर्नु पर्दो रहेछ? डिभाइड गर्नु पर्दो रहेछ, यनलाई के गर्नु पर्दो रहेछ? मल्टिप्लाई गर्नुपर्छ। यो चाहिँ सल्भ गर्दा बुझिन्छ, यो पनि मैले बुझाएँ है त। अब यसको हेर लेखिदिएको छु यहाँ। अनि कहिलेकाहीँ पिरियोडिक रेट सोध्छ के, पिरियोडिक रेट सोध्यो भने त्यहाँ क्वेसनमा इन्ट्रेस्ट दिन्छ, I simple भनेको given in question, number of compounding period एमले divide गर्ने, एम भनेको मैले सिकाएँ नि माथि, त्यो एमले के गर्ने? डिभाइड गर्ने है। अनि अर्को सोध्छ एकदम इक्जाममा हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट। इफेक्टिभ भनेको कम्पेरिजन गर्न पर्यो। जस्तै मैले ब्याङ्कमा जम्मा गर्ने 1 लाख रुपियाँ जम्मा गर्ने, एउटा ब्याङ्कले क्वार्टरली ब्याज दिन्छ 6% इन्ट्रेस्ट दिन्छ, क्वार्टरली दिन्छ 6% दिन्छ। अर्को ब्याङ्कले फेरि एनुअल्ली ब्याज दिन्छ 7% ब्याज दिन्छ। म कन्फ्युज भएँ, कुनमा पैसा राख्दा मलाई बढी फाइदा हुन्छ हो। त्यस्तो बेलामा कम्पेरिजन गर्नु पऱ्यो भने हामीले इफेक्टिभ निकाल्छौँ। कस्तो बेलामा इफेक्टिभ निकाल्छौँ? दुईवटा मध्ये कुन राम्रो छ, कुनमा डिपोजिट गर्ने भन्यो भने हामीले इफेक्टिभ निकाल्छौँ। दुइटैलाई एउटै स्ट्यान्डर्डमा लान्छौँ, दुइटैलाई इफेक्टिभमा लगेर हामीले के गर्छौँ, यो ब्याङ्कमा डिपोजिट गर्दा राम्रो हुन्छ भनेर हामीले रिजन लेख्छौँ। कम्पेरिजन गर्नु पऱ्यो भने कुनमा डिपोजिट गर्ने, कुनमा डिपोजिट गर्दा तपाईँलाई फाइदा हुन्छ, त्यस्तो बेलामा हामीले के गर्छौँ, इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला लाउँछौँ। यो फर्मुला घोक्नै पर्छ। इफेक्टिभ इन्ट्रेस्ट रेटको formula I 1 plus I upon एमको power m minus 1। Clear? ल, यो पनि हामीले सल्भ गर्दा बुझ्छौँ। अहिले सर्टकटमा हेरौँ। अब अर्को आयो लोन एमोटाइजेसन सेड्युल है। लोन एमोटाइज सेड्युल हामी जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गरेको हुन्छ त भन्दा ब्याङ्कहरूले, कोअपरेटिभहरूले, जस्तै हामी ब्याङ्क, हाम्रो ब्याङ्क हो, ब्याङ्कमा कस्टमर लोन लिन आयो भने ट्रेडिसनल्ली जस्तै गाउँघरमा हामीले के बुझ्छौँ, जस्तै कसैले 1 लाख रुपियाँ लोन लग्यो भने वर्षै पछि ब्याज तिर्छ अनि अन्तिममा के गर्छ, सामा पे गर्छ। तर नर्मल्ली अब के हुन्छ त भन्दा एउटा व्यक्तिले हाम्रो ब्याङ्कबाट 1 लाख रुपियाँ लोन लग्यो, वर्षको ब्याज दर 10%, 3 वर्षको लागि लोन लग्यो भने किस्ता निकाल्छौँ हामीले, प्रत्येक वर्षको किस्ता अथवा मन्थली किस्ता। एक्चुअल लाइफमा त मन्थली किस्ता हुन्छ, तर हामीले यहाँ इयरली गर्छौँ। मन्थली किस्ता, किस्ता भनेको के हो भन्दा, पेमेन्ट भनेको के हो भन्दा सामा र ब्याज जोडेर प्रत्येक वर्षको किस्ता के हुन्छ, सेम हुन्छ। मैले सामा मात्रै तिर्छु, मैले ब्याज मात्रै तिर्छु भन्न पाइँदैन। के गर्नु पऱ्यो, अलिकति इन्ट्रेस्ट अलिकति ब्याज तिर्न पऱ्यो र प्रत्येक इन्स्टलमेन्ट के हुन्छ, सेम हुन्छ। अन्तिममा त्यसको भ्यालु के आउँछ त, जिरो आउँछ। यसमा फर्स्ट अफ अल हामीले के निकाल्छौँ, एनुअल पेमेन्ट। पेमेन्ट जहिले पनि बराबर हुन पऱ्यो, अथवा मन्थली पेमेन्ट, एनुअल पेमेन्ट, एउटा पेमेन्ट निकाल्छौँ कि loan amount upon PVIFA I percent N year. यो payment end of the year, हामीलाई बिगिनिङ अफ the year पढ्न पर्दैन, इन्ड अफ the इयरको केस हामीले पढ्छौँ। फर्स्ट अफ अल हामीले एनुअल पेमेन्ट निकाल्छौँ है। त्यसपछि हामीले के प्रिपेयर गर्छौँ, यी लोन एमोटाइजेसन सेड्युल बनाउँछौँ। यसमा year, beginning balance, PMT, interest, repayment of principal, ending balance. यो सजिलो छ, सल्भ गर्दा म बुझाउँछु। अनि यहाँ मैले एउटै कलर दिएछु नि, यहाँ पेमेन्ट जहिले पनि के हुन्छ त, सेम हुन्छ। प्रत्येक वर्षको पेमेन्ट के हुन्छ त, सेम हुन्छ है। अनि अन्तिममा सामान लोन तिरिसकेपछि के हुन्छ त, ब्यालेन्स जिरो हुन पर्यो है त। यसरी हामीले एमोटाइजेसन सेड्युल बनाउँछौँ। अनि त्यसपछि इक्वल मन्थली इन्स्टलमेन्ट इएमआई सोध्छ। इएमआई भनेको इक्वल मन्थली इन्स्टलमेन्टको फर्मुला यो छ। अब अर्को टेबलबाट पनि गर्न मिल्छ। यो फर्मुला सम्झिसकेपछि हामीले सल्भ गर्न सक्छौँ। यो फर्मुला पनि घोक्नु पर्दैन। लोन एमाउन्ट अपन यो कहाँ हुन्छ त, फाइनेन्सियल टेबलमा हुन्छ।
अनि यो यमले हामीले डिभाइड गर्छौँ र मल्टिप्लाई गरेपछि यो पनि निकाल्न सकिन्छ। र यति कन्सेप्ट क्लियर भइसकेपछि, यति फर्मुलाहरू जानिसकेपछि यो च्याप्टर हामीले के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। हामीले स्टेप वाइज प्रेजेन्ट, फ्युचर होइन, अनि इफेक्टिभ अनि एमोर्टाइजेसन सेक्टर वाइज छुट्टा छुट्टै पढ्छौँ। अनि यति गरिसकेपछि नेक्स्ट क्लासमा हामीले के गर्छौँ त? न्युमेरिकल सल्भ गर्छौँ।